नमस्कार, म प्रवीण कुमार बास्तोला। आज म यहाँहरूलाई आफ्नो रोग प्रतिरोधात्मक क्षमता कसरी वृद्धि गर्ने भन्ने बारेमा भारतको आयुष मन्त्रालयले निर्देशन गरे अनुसार मैले यहाँ मुख्य 5 तरिकाहरू यहाँहरूमाझ पस्किन गइरहेको छु। आउनुहोस् सुरु गरौँ।
पहिलो नम्बरमा छ, बिहान ब्रह्म मुहुर्तमा उठेर कम्तीमा 30 मिनेट तपाईले योग आसनहरू गर्न सक्नुहुन्छ र ध्यान पनि गर्न सक्नुहुन्छ। यसले पनि तपाईको इम्युनिटी पावर बुस्ट गर्नलाई मद्दत गर्छ, इम्युनिटी पावर वृद्धि गर्नलाई मद्दत गर्दछ। दोस्रो नम्बरमा छ, तपाईले मन्द तातो पानी दिनैभरि खान सक्नुहुन्छ, सँगसँगै ग्रिन टी पनि सेवन गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा छ, तपाईको चाहिँ भान्सामा हल्दी, अदुवा, जिरा, धनियाँ, लसुन प्रयोग गर्न सक्नुहुन्छ। तपाईले यो मसलाहरू प्रयोग गर्नुभयो भने तपाईलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि मद्दत गर्छ, इम्युनिटी पावर बढाउने काम गर्छ। यो चाहिँ तपाईले दिनै पछि प्रयोग गर्नुहोला। चौथो नम्बरमा छ, अति आवश्यक काम परेर तपाई बाहिर जाँदाखेरि अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोला, पन्जा प्रयोग गर्नुहोला, चस्मा प्रयोग गर्नुहोला र अति आवश्यक काम सकेर घर फर्किँदाखेरि तपाईले मिची मिची साबुन पानीले हात धुन सक्नुहुन्छ, सेनिटाइजरले तपाईले चाहिँ हात सफा गर्न सक्नुहुन्छ। पाँचौं नम्बरमा छ, कोभिड-19 कोरोना भाइरसको सबभन्दा ठुलो औषधि भनेको बाहिर नजाने, घरमा नै बस्ने र लकडाउनको पूर्ण पालना गर्ने। यो भिडियोलाई तपाईले सम्पूर्ण आफ्ना साथीभाइहरू, परिवारहरू, इष्टमित्रहरू सबैलाई फरवर्ड गरेर कोरोना भाइरसबाट बच्नको लागि सहयोग गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।